त्यो दुई तिन डाला चाहिँ बोक न, धेरै पनि खाँदैन कि यिनीहरूले। रातो पनि ल्याउँ। नछिनिँदो रहेछ हौ यो। सिक्कलले स्वागत भयो आज चाहिँ। नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, बिहान एकदम सबेरै छ अहिले, भर्खर भर्खर घाम झुल्केर चाहिँ लगभग कति भन्नु अब त्यसलाई 2-3 सुता माथि आएको छ होइन। अनि बिहान एकदम शीत परेको छ। कोचिङ जानुपर्ने अहिले बिहान स्कुल, त्यस कारणले गर्दा बिहान घाँस झारिदिइराख्नु पऱ्यो दिपालाई, यहाँ माथिको डाले घाँस। अनि त्यस पछाडि स्कुलतिर लाग्छु, त्यस पछाडि भरेको भिडियो मात्रै आउनेछ है प्रिय साथीहरू। अहिले भने हामी त्यतिर लाग्दैछौँ। भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। अहिले भने हामी लाग्छौँ आफ्नो काममा। हाई काट्दैछ अझै पनि, भर्खर हामी पानी खाएर मात्रै निस्केको कि बाहिर। अब माथि घाँसमा जान्छौँ,
बाख्रा।
त्यो झारिराखौँ, त्यस पछाडि आएर बाख्रा झिकौँ ल। बिहानै छ नि त, हामी लाग्दैछौँ घाँसतिर।
टिप्पो छ बाख्रा।
यहाँ माथि शीतै शीत छ नि त। पारी भजन बजिरहेको छ होइन। छु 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 माथिको डाले घाँस झार्नुपर्ने। तिर्मिरौदो घाम लागिरहेको छ। हामी चाहिँ भने बारीमा आइसकेको छौँ। झार्नुपर्ने नेभारा चाहिँ यो हो साथीहरू, चढ्न निकै टाइम लाग्छ।
अह।
गल्यो गल गयो गल गयो ल साथी, अरे ठुलो भयो ल। दिउँसो बसेर ए गलेर हत्तु भयो। त्यो दुई तिन डाला चाहिँ बोक न, धेरै पनि खाँदैन कि यिनीहरूले। हुन्छ।
माउले खोज्दै।
उयो छानामाथि, छानामाथि रातो पनि ल्याऊ। त्यसलाई चाहिँ उता ल, उता उता।
यसलाई चाहिँ यहाँ उता कहाँ गएको? बाख्रालाई हान्नुहुन्छ है,
यो त
खसीलाई, बच्चाहरूलाई पनि छुट्टै लगाइदिनु। बिहानको खाजा बाख्रालाई
डाले त धेरै हाल्नु हुँदैन नि, थाहा छ?
बिगारिहाल्छ।
डाले धेरै हाल्नु हुँदैन।
हेर्नु न, उसले त यतै पो खान्छ त एउटा बाख्राले।
कराएर छ साँच्चै
कडा छ, मेरै छाया आएको आएकै। औरतलाई त आगो दाउराको यस्तो लोभ हुन्छ कि यार। यति भए मेरो खोले पाक्यो। मैले हिजो कत्रो कत्रो ज्याकेट धोएको हेर्नु।
मैला भएको भएको गर्छ त के गर्ने?
Eventually to focus the strong prohibited drinks and eating or drinking, playing in the lap. The typical Southern activities to the girls.
घाँस काट्ने ड्रेस हो नि त।
साँझ पऱ्यो है साथीहरू, साँझ। अब चाहिँ
कर न कर,
पानी यहाँबाट लिक हुन थाल्यो क्या हौ। ला हो रहेछ नि हौ, हेर है, फुटेछ फुटेछ नि, पाइप फुटेछ नि साथीहरू, मेरो गाडीले पड्काएछ।
हिजोको गाडीले फुटायो होला नि त।
म बाँध्छु नि पाइप। औ ल, त्यो त लिक भयो। छु
आच्छु, चिसो चिसो मौसम। यहाँ मदन सरले लसुनलाई पानी लाउने अरे, पानी।
लसुन कि प्याजलाई हौ?
लसुनलाई चाहिँ घुमाइदिनु पर्यो। ए होइन, प्याजलाई चाहिँ घुमाइदिउँ क्या हौ
हुन्छ,
है। हो यता ऊ परबाट खिच नि हाम्रो यो कोपिला। कुनै कुनै त साह्रै डेलिकेट थिएछ हौ,
यो छनुवामा होला नि त, अन्तिममा पर्यौँ नि त।
मऱ्यो क्या। त्यसै दिनुभएको के पैसा लिनु मागेको मुनिबाट खिच नि पानी हालेर बन्द गरेर देख्दैछ। यसरी लगाएको पानी चाहिँ सुकिजान्छ हौ, एकछिन मात्रै भिज्छ नि त।
घुमायो भने चाहिँ हुन्छ।
घुमायो भने त अब ल हुन्छ। अच्छा जाराले मैले आमा
प्याजलाई पानी खतरा घुम्यो, जति टाढो उति घुम्छ क्या हौ पानी त,
यो मुनि भएर तर के भएर घुम्नु मान्दैन
घुम्छ होला बिस्तारी।
मुनि त के भयो त्यसलाई फिर्केलाई त्यसम्म आयो
चाहिँ घुम्यो प्याजलाई।
भयो। ए लड्छ हौ
ए ठिकै छ, घुम्नु रमाइलो हुन्छ, पर्छ हामी रमाइलो
दाउराको थाक।
भनेर झुक्काएछ नि त बहिनीलाई।
हामी चाहिँ घाँसतिर लाग्दैछौँ यहाँ पर। बेलुकाको घाँस बिहान चाहिँ अलिकति डाले 7-8 डाला ढाले होला मैले नि। अनि दिपाले भुइँ घाँस काट्यो।
ए खतरा छ आज।
यहाँ पर एउटा डाले घाँस छ, त्यो झारेर चाहिँ बेलुकालाई छु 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 कति चाहिँ जाडो, कति चाहिँ जाडो।
ओ ब्लक ओसारिसकेछ।
काम गर्न थालेपछि मात्रै मजा आउँछ। छु यस्तो यो चिसोमा चाहिँ काम गर्नै मजा हो है। यो त झन् झन् निस्किँदैन रहेछ त। अस्ति मैले यहीँ भेटेको न्याउरी मुसा, कति त्यो बच्चा रहेछ एउटा एउटा माउ।
ए
यो बाटो काट्नु नसकेर नि कत्रो ठुलो हुँदो रहेछ नि त
दुई मिस कल गरेको थिएछ।
नानीले।
बेलुका गर्नुपर्छ, आज त काम छैन होला हौ, आज त काम छैन होला।
हजुर नछिनिँदो रहेछ हौ यो त, देखिँदैछ।
देख्दैछु।
अझै माथि चढेँ म।
खान्छ त होला भन्ने आशा हो। यो घाँस नयाँ घाँस, नयाँ नयाँ घाँसहरू यो, यसलाई बाँदरे भन्छ अरे।
हुन्छ होला हाम्रो बाख्राले। पोहोर हामी काट्यौँ न।
काटेकै थिइनँ अहिलेसम्म, योपालि चाहिँ काटेको घाँस के होस् भनेर। अरे सजिलो खाना बिस्तारै कोदोकोहरू पनि अलिकति छ झिक ल, साह्रै धेरै छैन होला, छैन है। कति छ खै, कम्ती होला। कति छ?
अलिकति छ, सानो सानो डाला छ।
बिस्तारै गर, बिस्तारै लड्छ उतापट्टि चाहिँ ल।
अझै छ। हान्दिनँ त भन्दैछु नि।
यो घाँस खान आयो है, यसले खान्छ कि खाँदैन ल। यसले मन पराएन, यसले मन नपराउनुको अर्थ ठुलोहरूले पनि खाँदैन होला।
के हान्नु न यसले दुःख खाँदैन त होला, हामीलाई दुःख मात्रै भएको जस्तो
कति कराउँछ यो पाठाहरू, यिनीहरूको दुध खाने बेला हो क्या, यति कराउँछ नि यिनीहरू। हो त्यसलाई छोडिदिउँ।
यहाँ हेर्नु न बेरिएर चाहिँ अलि
अँ पाठा बेरिएको हेर्नुहोस् है साथीहरू, आमामामा यस्तो कुदेर जान्छ नि यिनीहरू माउ भएकोमा।
कति चाहिँ बेरिएको। तपाईँले बिहान अर्कै तरिकाले बाँध्नु भएछ।
अँ छोट्याइदिएको अलिकति। कुन चाहिँ हो यसको माउ? के गरेको हौ?
कहाँ हौ? आयो यता आऊ, नखोली नै जान्छन् त।
यसको माउ चिनिहालेँ नि, अब यसको पालो।
बट्टाले खोल्नै अप्ठ्यारो हुन्छ।
र त बिचरा ल बिहानदेखि अनि बाँधेको बाँधेकै कति दुध खानु मन लाग्छ त। आयो कुदेर खाउ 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 खाउ। कति चाहिँ मिठो हुन्छ होला है आमाको दुध चाहिँ कति मिठो हुन्छ।
होला नि।
पर्दैन एकछिनबाट पुरा फाँचो लागेको थिएछ आज त है।
बिहान यिनीहरूले चोरेर खाएर राम्रो खानु पाएन।
ए अँ अब बाख्रा हुलाउनु पर्ने। खै यसको अर्कोको पाठी, रातोको पाठी कता गयो?
यहाँ घाँस खानु, घाँस पेस गर्दैछ।
ए काका, कहाँ घरैबाट आउनुभयो? हुन्छ काका म आइगएँ। काका आउनुभएछ पर। त्यसको त डोरी खोल्नु साह्रो छ है। आइज, यिनीहरूले खाने रहेछ, खानु त मजाले खायो। आइज, हेर न त्यो बाहिर बाहिर गएको खोलिएन। खोर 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 खोर, जा जा जा
डोको छ कि डोकोले यिनीहरूलाई डिस्टर्ब गरेको।
जा, यसको डोरी बटारिदिनुपर्छ। जा
ए मेरो डोको।
है त मजाले घाँस त खानु त
त्यो पैसै नभएर होला, त्यो फेरि यदि भने खाएको नि।
तालो गर्दै दिनुपर्छ
के गर्नु, बोलमा हालेर लाने।
के चाहिँ। होस् भोलि लैजाउँ ल।
के भन्नु बाबा?
ल साथीहरू, अब चाहिँ हामीले भिडियोलाई बन्द गऱ्यौँ। आज चाहिँ विशेष गरेर हाम्रो वरिपरिको दृश्य के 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 काम गरेकोहरू मात्रै आयो होइन। तपाईँहरूले भिडियो मन पराइदिनु भयो भन्ने हामीलाई आशा लागेको छ। यो जाडोको मौसममा चाहिँ काम नगरिकन चाहिँ जिउ एकदम तातिँदैन क्या, त्यो भएर बिहान बिहान पनि काम गरियो। दिउँसो स्कुल गएर आएर फेरि बेलुका पनि सामान्य कामहरू गऱ्यौँ, त्यही भिडियोहरू चाहिँ आयो होइन। हाम्रो गाउँको जीवन यस्तै हुन्छ नि त, गाउँले जनजीवन सहरको भन्दा अलिकति फरक हुन्छ होइन। हजुरहरू सहरमा बस्नुहुन्छ होला, कति कति गाउँमै पनि बस्नुहुन्छ होला, आफ्नो आफ्नो प्रकारको जीवनशैली हुन्छ। त्यही जीवनशैली अन्तर्गत हामीले पनि हाम्रो जीवनशैली प्रस्तुत गऱ्यौँ। तपाईँहरूले अन्तसम्म भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छु। भिलेज लाइफ मेरीगोल्ड लाभुङ सधैँ तपाईँप्रति कृतज्ञ छ। हामी सधैँ तपाईँहरूको यो माया साथ सपोर्टको निम्ति चाहिँ हामी सधैँ आभारी छौँ र यो माया साथ सहयोग सपोर्ट सदा रहिरहोस् भन्न चाहिँ चाहन्छु। इलाम जिल्लाको पूर्वी भागबाट सञ्चालित यो च्यानल तपाईँहरूले हेरिदिनुहुन्छ, त्यसको लागि चाहिँ थुप्रो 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 धन्यवादका गुच्छाहरू, पुष्पगुच्छाहरू तपाईँहरूको चरण कमलमा राख्न चाहन्छु। प्रिय साथीहरू, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। सधैँ सकारात्मक सोचौँ अनि समाजलाई सही बाटोमा निर्देश गर्ने प्रकारको कामहरू मात्रै गरौँ। समाजलाई दुःख पर्ने, दुःख दिने खालको सोच पनि नराखौँ र त्यो कार्य पनि नगरौँ। आफू मात्रै अगाडि बढेर कहिले पनि युद्ध जितिँदैन। युद्ध जित्नका निमित्त समूह चाहिन्छ, जमात चाहिन्छ, साथ सहयोग सपोर्ट चाहिन्छ। त्यस कारणले गर्दा हामी सबैले एकअर्कालाई सपोर्ट गर्दै जाउँ अनि मात्रै अगाडि बढ्न सकिन्छ। अगाडिका अवरोधहरूलाई चिर्दै चिर्दै अगाडि बढ्नका निमित्त एक्लैले सम्भव छैन। त्यसैले तपाईँ, म लगायत हाम्रो समूह सबै मिलेर अगाडि बढ्नुपर्छ अनि मात्र अगाडि बढ्न सकिन्छ। प्रिय साथीहरू, सकारात्मक सोचले जहिले पनि प्रतिफल पनि सकारात्मक नै दिन्छ। एक्लै म मात्रै कमाउँ, मै मात्रै खुसी हौँ भन्ने खालको धारणाले चाहिँ हामी सधैँ एक्लो हुन्छौँ। त्यस्तो मान्छे चाहिँ मङ्गल ग्रहमा गएर बस्नुपर्छ होइन। एलन मस्कले चाहिँ एउटा ल्याउँदैछ नि एउटा भिजनै, मङ्गल ग्रहमा बस्ती बसाल्ने, धेरै पैसा तिरेर त्यहाँ जान सकिन्छ अरे। उहाँले एउटा भिजन ल्याउनु भएको छ, त्यो धेरै अगाडि मैले पढेको थिएँ, अहिले पनि सायदै त्यो मिसनमै हुनुहुन्छ उहाँहरू होइन, मङ्गल ग्रहमा बस्ती बसाल्ने। म एक्लै गरी खाउँ, एक्लै धनी हुँ भन्ने मान्छे चाहिँ त्यहाँ गएर एक्लै बस्न सक्नुपर्छ कि। अनि मर्दा पर्दा आफूलाई दुर्घटनाहरू पर्दा, आफूलाई दुःखहरू पर्दा चाहिँ समाज चाहिने, अरू बेला चाहिँ म एक्लै अगाडि बढ्न पाऊँ भन्ने सोच राख्ने मान्छेहरू धेरै छन् समाजमा। त्यस्तो चाहिँ नहोस्। तपाईँ हामी सबै अगाडि बढ्नुपर्छ, सबैले कमाउनुपर्छ, सबै खुसी हुनुपर्छ। दुःखमा एकअर्कालाई साथ गर्नुपर्छ, साथ दिनुपर्छ, साथ सहयोग गर्नुपर्छ। यति भन्दै तपाईँहरूको सकारात्मक सहयोगको निम्ति धेरै धेरै धन्यवाद अर्पण गर्दै ईश्वरले तपाईँहरूको घरमा बास गरून् भन्दै आगामी दिनमा फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाको साथ म बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। तपाईँहरूको परिवारलाई हाम्रो परिवारको तर्फबाट नमस्ते सुनाइदिनु होला। अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, बाई बाई।